च्याप्टर 7 को मिनिङमा छ खेजल ऋतु, खेजल ऋतु, नाल्सी मौसम, नाल्सी मौसम, ओनुल आज, ओनुल आज, अत्तेयो कस्तो छ, अत्तेयो कस्तो छ, फोम बसन्त, यो ऋतुको कुरा गर्दैछ, फोम बसन्त, थप्ता गर्मी हुनु, थप्ता गर्मी हुनु, यरुम ग्रीष्म, यरुम ग्रीष्म, ख्यौल शिशिर, यो पनि ऋतुको कुरा गर्दैछ। अगाडिको यरुम पनि ग्रीष्म ऋतु हो, ख्यौल भनेको पनि ऋतु है, ख्यौल ऋतु, छुप्ता जाडो हुनु, छुप्ता जाडो हुनु, सिवन हादा शीतलो हुनु, सिवन हादा शीतल हुनु अथवा शीतलो हुनु, सुइप्ता सजिलो हुनु, सुइप्ता सजिलो हुनु, अर्यप्ता गाह्रो हुनु, अर्यप्ता गाह्रो हुनु, छागाप्ता चिसो हुनु, छागाप्ता चिसो हुनु, तुगप्ता तातो हुनु, तुगप्ता तातो हुनु, नमु ज्यादै, नमु ज्यादै, यङ अङ्ग्रेजी भाषा, यङ अङ्ग्रेजी भाषा, मुसुन कुन, मुसुन कुन, अगान धातु, अगान धातु, छाप्ता समाउनु, छाप्ता समाउनु, छोप्ता साँगुरो हुनु, छोप्ता साँगुरो हुनु, फाजी पाइन्ट, फाजी पाइन्ट, से चरा, से चरा, त्यस्तै तातो थादा न्यानो हुनु, तातो सादा न्यानो हुनु, खिउछिक ख्वार्यङ नियम प्रयोग, खिउछिक ख्वार्यङ नियम प्रयोग, खोङबु अध्ययन, खोङबु अध्ययन, छुवाहेयो मनपर्छ, छुवाहेयो मनपर्छ, फारुम हान्दा उच्चारण गरिन्छ, फारुम हान्दा उच्चारण गरिन्छ, उन्ने योगदान, उने योगदान, सेर्य पाप पखाल्नु, सेर्य पाप पखाल्नु, एयाक बुकिङ, एयाक बुकिङ, एसुप पूर्व तयारी गर्नु, एसुप पूर्व तयारी गर्नु, छिहे ज्ञान, छिहे ज्ञान, खेरान अन्डा, खेरान अन्डा, सिगे घडी, सिगे घडी, खुरना तर, खुरना तर, खुछिदा रोकिनु, खुछिदा रोकिनु, फिगाओदा पानी आउनु, फिगाओदा पानी आउनु, फारामी फुल्दा हावा चल्नु, फारामी फुल्दा हावा चल्नु, हुरिदा बादलिनु, हुरिदा बादलिनु, माक्ता सफा हुनु, यो मौसम सफा हुनु भन्ने हुन्छ, माक्ता सफा हुनु, छोत्ता राम्रो हुनु, छोत्ता राम्रो हुनु, नाप्पुदा खराब हुनु, नाप्पुदा खराब हुनु, एबोसेयो हेलो, यहाँ एबसेयो भएछ सरी, एबोसेयो हेलो, एबोसेयो हेलो, फ्याल्लो खासै, फ्याल्लो खासै, छङमाल साँच्चै अथवा वास्तवमै, छङमाल साँच्चै अथवा वास्तवमै। मानी धेरै, मानी धेरै। त्यस्तै उन्दोङ खेल अथवा व्यायाम, उन्दोङ खेल अथवा व्यायाम। तुत अर्थ, तुत अर्थ। फुजङ नकारात्मक, फुजङ नकारात्मक। थेसिन सट्टामा, थेसिन सट्टामा। नाथानेन्दा जनाउँछ। यो नाथानेदा भनेको देखा पर्नु पनि हुन्छ, जनाउनु पनि हुन्छ है। नाथानेन्दा जनाउँछ। साङथे अवस्था, साङथे अवस्था। आप अगाडि, आफ अगाडि। वानसङहादा पुरा गर्नु, वानसङहादा पुरा गर्नु। सिनमुन पत्रिका, सिनमुन पत्रिका। छङ्सो सरसफाइ, छङ्सो सरसफाइ। सुइदा आराम गर्नु, सुइदा आराम गर्नु। खुगो खुगे छोगेसुम्निदा अथवा छोगेसयो त्यो राम्रो हुन्छ। खुगे छोगेसुम्निदा अथवा छोगेसयो त्यो राम्रो हुन्छ। फतकोत चेरीको फुल, चेरी फुल है, याद गर्नुहोला। फतकोत चेरी फुल। तुर्यतान फरक अथवा बाँडिएको, तुर्यसान भन्दा पनि हुन्छ, तुर्यतान भनेर पनि सम्झिनुहोस्, फरक अथवा बाँडिएको। छोल्गिम्निदा रमाउँछन्, छोल्गिम्निदा रमाउँछन्। ख्याङ्छी दृश्य, ख्याङ्छी दृश्य। कोत फुल, कोत फुल। आरुमदाउन सुन्दर, यो आरुमदी भएछ सरी, आरुमदाउन सुन्दर, आरुमदाउन सुन्दर। यङसान होङ्वा भनेको यङसान होङ भन्ने फुल है। यङसान होङ्वा भनेको चाहिँ यङसान होङ भन्ने फुलको नाम हो। त्यस्तै ह्याङ सेकसेक विभिन्न प्रकार र रङ भन्न खोजेको अर्थ बुझ्नुहोस् है। ह्याङ सेकसेक विभिन्न प्रकार र रङ। कोछी फिदा फुल फुल्नु, कोछी फिदा फुल फुल्नु। फोममाछी वसन्त ऋतुमा, फोममाछी वसन्त ऋतुमा। कोतखुग्याङ फुलको अवलोकन, कोतखुग्याङ फुलको अवलोकन अथवा फुल अवलोकन। छाङमा वर्षाको बेलामा अथवा यसलाई छाङमा जल भनेर पनि आउन सक्छ, याद गर्नुहोला। छाङमा जल अथवा छाङमा भन्यो भने वर्षाको समय अथवा वर्षाको बेला भन्ने अर्थ लाग्छ। त्यस्तै नम्नुन भनेको कस्तो हुन्छ भने कट्ने भन्ने हुन्छ, धेरै भएर कट्ने भन्ने पनि हुन्छ, धेरै अथवा कट्ने भनेर सम्झिनुहोस् है। नम्नुन धेरै अथवा कट्ने। मुदौन प्रचण्ड गर्मी, एकदमै गर्मी, अहिले पनि हाम्रो नेपालमा त्यस्तै छ नि त। मुदौन प्रचण्ड गर्मी। छामुल सल्छिगी सुत्न गाह्रो हुनु, छामुल सल्छिगी सुत्न गाह्रो हुनु। हिउगा बिदा, हिउगा बिदा। हेब्यन सामुद्रिक तट अथवा किनार, हेब्यन सामुद्रिक तट अथवा किनार। यल्देया गर्मी, यल्देया गर्मी। खोप्के मुल्दुन सुन्दर रङ भएका, मिनिङ याद गर्नुहोस् है, यो तपाईँले नसुनेको हुनसक्छ। खुप्के मुल्दुन सुन्दर रङ भएका। त्यस्तै थानफुङ भनेको छ है, यो थानफुङ याद गर्नुहोस् त। शरदको समयमा रुखका पात भनेको छ, शरदको समय भने त्यो रुखका पातको रङ होला, म्यापल लिप्स भनेर भन्छ है। यो तपाईँहरूले क्यानाडाको झन्डामा हेर्नुभयो पनि देख्न सक्नुहुन्छ, यो चाहिँ क्यानाडाको झन्डामा हुन्छ, म्यापल लिप्स भनेर भन्छ पात के, म्यापल भन्ने पात हो। थानफुङ भनेको शरदको समयमा देखिने रुखका पात, त्यो म्यापल लिप्स हुन्छ, त्यसलाई भन्छ। त्यस्तै एहेङ भ्रमण, एहेङ भ्रमण। हाक्यो स्कुल, हाक्यो स्कुल। यल्लिमनिदा खुल्छन्। यल्लिप्निदा होइन कि यल्लिमनिदा है, फाचिममा पिय पाएर नआयो भने त्यसको उच्चारण म हुन्छ। यल्लिमनिदा खुल्छन्। यहेङुल तनानुन भनेको तनादा भन्ने हुन्छ। यहेङुल तनादा भनेको घुम्न जानु अथवा घुम्नको लागि छुट्टिनु निस्कनु भन्ने हुन्छ। यहाँ एहेङुल तनानुन भनेको घुम्न जाने, घुम्नको लागि छुट्टिने अथवा निस्कने है। एहेङुल तनानुन भनेको चाहिँ घुम्न जाने, घुम्नको लागि छुट्टिने अथवा निस्कने भन्ने अर्थ लाग्छ। हाक्यो उन्दोङ होइ भनेको स्कुलका खेल प्रतियोगिताहरू। हाक्यो उन्दोङ होइ स्कुलका खेल अथवा प्रतियोगिताहरू। छुक्चे उत्सव अथवा कार्यक्रम। छुक्चे उत्सव अथवा कार्यक्रम। छुङयोहान महत्त्वपूर्ण। छुङयोहान महत्त्वपूर्ण। नेर्यखाल ओर्लने। नेर्यखाल ओर्लने। यङह्वा चलचित्र। यङह्वा चलचित्र। यङहा शून्यभन्दा कम। यङहा शून्यभन्दा कम। यो दुईटा मिनिङमा नझुक्किनुहोस् है। हेर्दा यङह्वा र यङहा भन्दा एउटै सुनिन्छ, तर यङह्वा भन्यो भने चाहिँ चलचित्र भयो र यङहा भन्यो भने शून्यभन्दा कम भन्ने अर्थ लाग्छ। त्यस्तै सुफोछु स्पोर्ट, सुफोछु स्पोर्ट। त्यस्तै सुखेथु बोधु भनेको स्केटबोर्ड, यो खेल हो है, स्केटबोर्ड भन्ने हुन्छ। सुखेथु बोधु स्केटबोर्ड। मेउ छुप्ता ज्यादै जाडो हुनु। मेउ छुप्ता ज्यादै जाडो हुनु। खाङमुरी यल्गी नदीको पानी जम्नु है, नदीको पानी चाहिँ जमेर बरफ बनेको हुन्छ नि, त्यो अवस्थालाई के भन्छ भन्दा खाङमुरी यल्गी भनेर भन्छ के। खाङमुरी यल्गी भनेको के? नदीको पानी जम्नु। त्यस्तै नाथा नागी जनाउने अथवा देखाउने। नाथा नागी जनाउने अथवा देखाउने। त्यस्तै छिदे क्षेत्र, छिदे क्षेत्र। यन्साङ अवस्था, यन्साङ अवस्था। सामहान सावन भनेको छ 3 दिन जाडो 3 दिन न्यानो है। सामहान सावन 3 दिन जाडो 4 दिन न्यानो। यो भनेको कोरियामा हुने यो यस्तो समय आउँछ कि यो असामान्य तापक्रम हो। यो मैले छङ्बोमा व्याख्या गरेर हालेको छु, त्यो हेर्नुभयो भने बुझ्न सजिलो हुन्छ। सामहान सावन भनेको 3 दिन जाडो हुने अनि 3 दिन चाहिँ एकदमै न्यानो हुने अवस्था हो है। अनि इसाङकियोन असामान्य तापक्रम, यो 3 दिन जाडो 3 दिन न्यानो हुनु भनेकै असामान्य तापक्रम हो कि त्यो अवस्थाको, त्यसलाई मैले व्याख्या गरेको छु। फेरि पनि भने छङ्गो मुन्वाको भिडियो हालेको छु यो च्याप्टरको, त्यो गएर हेर्नुहोला। त्यस्तै चालबाजिदा छोटो हुनु, चालबाजिदा छोटो हुनु। खरस हिँडेर, खरस हिँडेर। छक्सुम्निदा थोरै हुन्छ, छक्ताबाट आएको भयो। छक्सुम्निदा यो फर्मलमा भयो, छक्सुम्निदा। छक्ता भनेको चाहिँ हाम्रो क्रिया भयो, अनि छगयो भन्यो भने चाहिँ थोरै हुन्छ भन्ने हुन्छ। छक्सुम्निदा थोरै हुन्छ। कामचाक नोल्लादा एक्कासी झस्कनु अथवा छक्क पर्नु। कामचाक नोल्लादा एक्कासी झस्कनु अथवा छक्क पर्नु। हाङसाङ सधैँ, हाङसाङ सधैँ। यावै ह्वाल्दोङ, हेर्नुहोस् त, यावै ओइ भन्ने बित्तिकै बाहिरी भन्ने भयो। यावै ह्वाल्दोङ बाहिरी क्रियाकलाप, यावै ह्वाल्दोङ बाहिरी क्रियाकलाप। इल्गी एबो मौसम सम्बन्धी भन्ने हुन्छ। इल्गी एबो जानकारी, इल्गी एबो आन्ने भन्ने हुन्छ। अझ इल्गी एबो आन्ने भन्यो भने मौसम सम्बन्धी जानकारी, यसलाई पनि याद गर्नुहोस्। इल्गी एबो मौसम सम्बन्धी जानकारी, इल्गी एबो मौसम सम्बन्धी जानकारी। त्यस्तै अब यो नै आजको लागि चाहिँ अन्तिम मिनिङ छ र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ। यदि यस्तै टपिक वाइज मिनिङको भिडियोहरू, छङ्गु मुन्बा अनि अहुईको भिडियो, ग्रामरको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर सँगसँगै प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।